सम्पूर्ण मित्रहरूमा नमस्कार। र आज म हजुरहरू समक्षमा केही जानकारी गराउँदछु र पञ्चाङ्ग अनुसार अधिकमास सुरु हुन लागिरहेको छ र अधिकमास के हो र यसमा के गर्न हुन्छ र के गर्न हुँदैन, अधिकमास कति वर्षमा आउँछ भन्ने विषयमा केही जानकारी गराउँदछु। सर्वप्रथम अधिकमास के हो त भन्दा अधिकमास जसलाई पुरुषोत्तम मास पनि भनिन्छ। पञ्चाङ्ग अनुसार प्रत्येक 32-33 महिनामा एकपटक आउँछ, जस्तै लगभग 3 वर्षमा एकपटक आउने गर्छ। जस्तै सौरमान अर्थात् सूर्य वर्ष 365 दिन र चन्द्रमान चन्द्रवर्ष 354 दिन, यस बीचको लगभग 11 दिनको भिन्नतालाई सन्तुलनमा राख्न सिर्जना गरिएको हो, जुन प्रत्येक 3 वर्षमा एक महिना बराबर हुन्छ र यही भिन्नताका कारण 3 वर्षमा एउटा अतिरिक्त महिना थपिन्छ, जसलाई अधिकमास वा पुरुषोत्तम मास भनिन्छ। र कहिलेदेखि सुरु हुन्छ भन्दाखेरि ज्योतिष शास्त्र अनुसार पञ्चाङ्गमा अङ्ग्रेजी महिनाको 17 मईदेखि लिएर 15 जुनसम्म र विक्रम सम्वत 2083 सालको जेठ 3 गतेदेखि लिएर असार 1 गतेसम्म भनेर पञ्चाङ्गमा बताएको छ। र यस अधिक मासमा के के गर्न हुँदैन भन्दा शुभ कार्य गर्न हुँदैन, जस्तै विवाह, व्रतबन्धन र कुनै नयाँ चिजको थालनी अर्थात् गृह आरम्भ इत्यादि गर्न मिल्दैन, शुभ कार्यहरू गर्न मिल्दैन। जो नित्य गरिरहनु भएको छ व्रतहरू ती गर्न मिल्छ र भगवानको आराधना र भनिन्छ पुरुषोत्तम मासमा भगवान विष्णुको आराधना अति नै उत्तम मानिन्छ र नित्य जप, भगवानको आराधना र भगवानको महिमा धेरै नै उत्तम मानिन्छ। विशेष विष्णु भगवानको आराधना, उपासना, कथा श्रवणहरू धेरै शुभ मानिन्छ।